Guys, welcome back to my channel. आज चाहिँ हामी मन्सङ्कोटतिर जान लागेको। मन्सङ्कोट डाँडा। ल है गाइस, बिरासी बजार। माथिसम्म पिच छ कि हल्का देखिन्छ त। ए माथिसम्म पिच छ, त्यहाँदेखि पुरै कच्ची हुँदैन। भाग्राङ भुङ्ग्रुङ भाग्राङ भुङ्ग्रुङ जानुपर्ने हो। बाटो त यता नि खतरै बनाउँदैछ। ड्रागन खेती लगाएको नि तल, ड्रागन खेती के दुइटै। हेर त बब्बाल छ है। यस्तो छ फेरि बाटो। र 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 मिठो ढलाइ हाल्दैछ कि यो बाटो। ल है गाइस, फाइनली धरामपानी आइपुगेको छौँ हामी। मन्सङ्कोट वाइपर सायद, तर यो त बाटो बन्द छ भन्दै थियो कि। अफरोड बाटो यस्तै हो क्या यार, आनन्दले चलाउनै पाइँदैन क्या अफरोड त। घ्याच्याक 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 घ्याच्याक। डेन्जर घुम्न पर्ने भयो त हामीलाई, डेन्जर घुम्न पर्ने भयो क्या।
3
त्यो यतै हो।
ए पाखा
ल है गाइस, फाइनली मन्सङ्कोट डाँडामा आइपुग्यो। ल है गाइस, फाइनली मन्सङ्कोटमा आइपुग्यो। यहाँदेखि भ्यू चाहिँ खतरा देखिन्छ होइन, वालिङ रामबाचा।
मन्सङ्कोट। दामी छ भ्यू चाहिँ गाइस है, मन्सङ्कोट भ्यू पोइन्ट रमाइलो छ एकदम। गर्मी त चलिरहेको छ तर हावा चाहिँ मिठो चल्दो रहेछ यहाँ है। के छ, औ दामी छ भ्यू है गाइस। है गाइस, मन्सङ्कोट डाँडाबाट चाहिँ पुरा भ्यू मन्सङ्कोट। आज चाहिँ यसो मन्सङ्कोट घुम्न आएको गाइस होइन। यस त्यो गाइस दामी रहेछ होइन। यहाँदेखि चाहिँ तिरासी वालिङ राम्बा चाहिँ भ्यू चाहिँ राम्रो देखिन्छ। Thank you so much for watching my video guys होइन। सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। बिकेजी ब्लगलाई माया गरिदिनु होला सबैजनालाई। Thank you so much, bye bye.